Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संविधान निर्माण भइसकेपछि देशले एउटा नयाँ गति लिएला भन्ने जनताले अपेक्षा गरेका थिए, तर त्यो अपेक्षा यतिखेर पुरा हुन सकिरहेको छैन। प्रत्येक राजनीतिक दलहरू आआफ्नै आन्तरिक समस्यामा अल्झिरहेका छन्। प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस, सबैभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेस यतिखेर आफ्नै सङ्गठन पुरै निर्माणमा जुट्न सकिरहेको छैन। त्यसैगरी संसदको दोस्रो ठुलो राजनीतिक दल यतिखेर सत्तारूढ पहिलो दल नेकपा एमाले आफ्नै आन्तरिक सङ्घर्षमै उसले आफ्नो समय बिताइरहेको छ। केही समय अगाडि जुटेको संसदको तेस्रो ठुलो दल त्यो बेलाको एकीकृत नेकपा माओवादी र अहिले नेकपा माओवादी केन्द्र कहिले जुट्नमा व्यस्त हुन्छ, कहिले फुट्नमा व्यस्त हुन्छ। आखिर दलहरू आम जनताको जनजीविकाको प्रश्नमा भन्दा पनि स्वनिर्माणमा बढी समय खर्च गरिरहेका छन्। यसरी देशको विकास कसरी हुन सक्छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता मणि थापा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब केही समय अगाडि माओवादी धुजा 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 भएको थियो होइन, अब केही समय अगाडि फेरि जुट्न आइपुगेको छ। तर यो हिजो फुट्नुको पनि कुनै आम जनतालाई सरोकारको विषय थिएन। आज जुटेर पनि यसको औचित्य पुष्टि गर्न सकिरहनु भएको छैन तपाईँहरू, होइन? सबै आफ्ना ऊर्जा त कहिले फुट्नमा जाने भयो, कहिले जुट्नमा जाने भयो। नेपाली जनताको बारेमा सोच्ने चाहिँ कहिले हो?
अब यो अलिक गम्भीर प्रश्नै हो हैन। फर्स्टमै तपाईँले अलिक गम्भीर प्रश्न गर्नुभयो। अब नेपालको राजनीतिक पार्टीहरूको जो बनोट छ यो एकदमै अपडाउनबाट यो बनोट आएको छ। हामीले 7 सालदेखि आजसम्म हेऱ्यौँ भने त्यस कारणले राजनीतिक पार्टीहरूको निर्माणको चरण अझै पुरा भइसकेका छैन र तिनमा जो खालको म्याच्युरिटी आउनुपर्ने त्यो आइसकेका छैन भन्ने यसको अर्थ लाग्छ। तर हामीले पछिल्लो चरण जो एकताको सन्देश दिन खोजेका छौँ माओवादीहरूको बिचमा, यसलाई चाहिँ शुभ सङ्केतको रूपमा हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ।
किन लिनुपर्छ?
किनकि अब जनताको धेरै कम्युनिस्ट पार्टी भए, त्यसमा पनि विशेष गरेर माओवादी आन्दोलन धेरै टुटफुटबाट यसले ऊर्जामा क्षयकरण भयो र विचारमा पनि अलिकति क्षयकरण भन्ने जनताको जो चाहना थियो त्यसलाई थोरै हामीले प्रतिनिधित्व गर्न
ऊर्जा भएको बेलामा नि के गर्नु भएको थियो तपाईँहरूले?
होइन ऊर्जा भएको बेलामा त होइन, ऊर्जा भएको बेलामा हामीले गणतन्त्र ल्यायौँ, त्यसको निम्ति हतियार उठायौँ, त्यही हो हाम्रो उपलब्धि, त्यही हो।
एकताबद्ध भएको बेलामा नि के गर्नु भएको थियो? तर आम जनताले के पाए भन्ने प्रश्नको उत्तर छ त अहिले तपाईँहरूसँग?
दैनिक जीवनमा जनताले के पाए भन्ने क्वेसनको जवाफ अझै हामीले दिन सकेका छैनौँ। तर नेपाललाई सामन्तबाट मुक्त गरेको चाहिँ इतिहास चाहिँ छ।
त्यो त्यो जवाफमा मणिजी, त्यो जवाफमा जानुभन्दा अगाडि तपाईँहरू टुट्नुले गर्दाखेरि अथवा फुट्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा जुन खालको नकारात्मक असर परेको थियो, प्रत्येक राजनीतिक दल फुट्दाखेरि त्यसले केही न केही हदसम्म त्यसको आफ्नो घनत्वले भ्याएसम्म त्यसको नकारात्मक असर पर्छ होइन। तत्कालीन माओवादी फुट्दाखेरि के असर परेको थियो नेपाली जनतालाई, त्यसको ऋण चुक्ता गर्ने गरी यो एकता भयो कि भएन भन्ने कुरा न हिजो पुष्टि गर्न सकियो न आज गर्न सक्नु भएको छ तपाईँहरूले, होइन? त्यो अरूमा पनि लागु हुन्छ, अरू दलमा पनि।
होइन, नेपालको सबै पार्टीहरू टुटफुट र जुटकै प्रक्रियाबाट अगाडि बढेका हुनाले माओवादीले पनि त्यही कोर्सबाट आयो, एमालेको पनि हामी त्यही कोर्स देख्छौँ, काङ्ग्रेसको पनि त्यही कोर्स देख्छौँ र माओवादीको अहिलेको पछिल्लो कोर्स पनि त्यही कोर्सबाट आयो। अब यसलाई नेपालको वर्ग समन्वय अथवा वर्गको बनोट मलाई लाग्छ त्यस्तै त्यस्तै खालको भएको कारणले गर्दाखेरि पनि केही चाहिँ नकारात्मक चिजहरू आछन्। अब पार्टीहरू मिल्नेतिर, सबै पार्टीहरू मिल्नेतिर, सामान्यतया विचार मिल्नेतिर जान्छन् भन्ने मलाई लाग्छ।
अब बाबुराम भट्टराईजी यतिखेर नयाँ शक्ति भन्दै कुदिरहनु भएको छ होइन, आफूलाई वाम लोकतान्त्रिक शक्ति भन्नुहुन्छ उहाँहरू होइन, एमाले आफूलाई कम्युनिस्ट भन्ने, तपाईँहरू आफूलाई कम्युनिस्ट भन्नुहुन्छ के अरे, मार्क्सवादी भन्नुहुन्छ के अरे होइन, विभिन्न नामधारी पार्टी त छन्। तर समग्रमा यतिखेर त एउटा कमन एजेन्डामा जनताको लागि राष्ट्रको लागि सोच्नुपर्ने हो नि। अब अहिले पनि नसोचे है, आफ्नै स्वनिर्माणमा समय खर्च भइराखेको छ कि राजनीतिक दलहरू। हुन त त्यो पनि एउटा राजनीतिक प्रोसेस हो, आफ्नै स्वनिर्माण गरिरहँदा पनि हामी राष्ट्रको लागि के गरिराखेका छौँ भन्ने दाबी रहने गर्छ, तर त्यो खोक्रो दाबी हो, नेपाली जनताले देखिसकेको थियो।
होइन? माओवादीको अहिलेको एकता र चारवटा पार्टी मिलेर अहिले माओवादी केन्द्र बनेको छ क्यारे। तपाईँ आफ्नै कुरा गर्दाखेरि 2062मा चुनमाग बैठकबाट तपाईँ तत्कालीन नेकपा माओवादी छोड्नुभयो होइन? अहिले मिल्न आउँदाखेरि एकता भइरहँदाखेरि त्यसको दार्शनिक, राजनीतिक र अन्य कारणहरू पुष्टि गर्नुहोस् त।
होइन, हामीले चुनमाङ मिटिङ छोड्ने बेलामा त्यो बेलामा एक किसिमले नेपालको राजनीतिमा एउटा सम्झौतावादी ट्रेन्ड त्यहाँ हाबी भएको थियो। त्यसपछि 12 बुँदे भयो। 12 बुँदेले अलिकति भारतसँग जो 12 बुँदे हो त्यसले चाहिँ अलिकति नेपालमा गलत सन्देश जान्छ भन्ने हामीलाई लागेको थियो।
अब त्यही प्रोसेसमा हिँडेर त हो नि अहिले पनि तपाईँकै।
र पछिल्लो अहिले संविधान निर्माण समय आउँदा होइन, पछिल्लो चरण आउँदाखेरि 12 बुँदे इन्डियाले नै 12 बुँदेलाई ब्रेक गर्यो संविधान निर्माणको क्रममा। र अहिलेको ए माओवादी इन्डियाले ब्रेक गरेको संविधान बनाउनको निम्ति जो ब्रेक गर्न कोसिस गरेको थियो त्यसको एगेन्स्टमा चाहिँ उभिएपछि अलिकति प्रगतिशील देशभक्त भयो भन्ने कारणले हाम्रो बिचमा मिलन भएको अहिले चाहिँ मिलन त्यो आधारमा भएको छ। त्यस कारण केही वैचारिक आधारहरू छन् भन्ने मलाई लाग्छ।
भनेपछि फुट र एकताको जस्टिफिकेसन तपाईँ यो ढङ्गबाट गरिरहनु भएको छ नि त, जस्टिफाई गरिरहनु भएको छ।
अनि त्यो त जस्टिफिकेसन हुन्छ भन्ने मलाई लाग्छ। किनकि भनेपछि इन्डियाको चाहना के थियो भने नेपालमा संविधान जो अहिले बनिएको छ त्यो इन्डियाकै चाहना अनुसारको संविधान बनोस् भन्ने चाहना थियो। त्यसो हुँदा 12 बुँदे कम्प्लिट हुन्थ्यो, तर स्वयं इन्डियाले नै त्यसमा जो अवरोध खडा गर्यो त्यो अवरोधको विरुद्धमा ए माओवादी जसरी खडा भयो त्यसले गर्दा अलिकति हामीलाई चाहिँ अलिक नजिक हुने वातावरण चाहिँ त्यो पक्षले गर्यो भन्ने चाहिँ हाम्रो चाहिँ त्यो विश्लेषण छ।
भनेपछि यतिखेरको राजनीतिमा दक्षिणी छिमेकीको हात केही खुकुलो भए हो तपाईँको यो तर्क।
निश्चित उसको केही होइन, निश्चित रूपले केही खुकुलो भयो। त्यो हुनुको पछाडि माओवादी आन्दोलनको एउटा धाराले नै त्यसको चाहिँ प्रतिनिधित्व गर्यो पछिल्लो चरणमा आउँदा।
त्यसकारण तपाईँहरू एकताबद्ध हुनुभयो भन्ने तपाईँको तर्क होइन त? तर यो एकताले आम राष्ट्रिय राजनीतिमा के फरक पार्छ?
अनि राष्ट्रिय राजनीतिमा यसले निश्चित रूपले फरक पार्छ, किनकि पछिल्लो चरणको सबभन्दा क्रान्तिकारी मुभमेन्ट माओवादी आन्दोलन भएको हुनाले यसको टुटफुटको कारणले केही प्रब्लमहरू आएको थिए।
सबभन्दा क्रान्तिकारी भन्ने शब्द प्रयोग गर्नुभयो, कहाँनिर देखिन्छ त्यो?
त्यो चाहिँ अहिले
हिजोको युद्धको कुरो छोडिदिनुहोस् कि त्यो युद्धलाई अब
होइन, एउटा लिग्यासी, क्रान्तिकारी लिग्यासी बोकेर आयो हुनाले यसमा क्रान्तिकारी लिग्यासी होइन, रिजल्टमा अझै चाहिँ अर्थ राजनीतिमा यसको रिजल्ट अझै देखा परेको छैन।
रिजल्टमा देखिनु पर्यो नि त। माओवादी केन्द्र यतिखेर सरकारमा छ, महत्त्वपूर्ण मन्त्रालयले सम्हालेर बसिराखेको छ होइन? यो सरकारको गतिविधि, उसले जनतालाई दिएका केही गफ बाहेक के आम जनताले के पाए? हुन त जनताले अपेक्षा गर्न छोडिसकेका कारणले यही सरकारले नि केही दिएको छ हिजोको तुलनामा भन्ने सम्मको पुगेन हो। नत्र त लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता लगायत हिजोका भनिएका सुन्दर कुराहरू अहिले भइरहँदाखेरि नेपाली जनताको जनजीविकाको प्रश्नमा परिवर्तन देखिनु पर्थ्यो नि त, त्यो त छैन। नेपाली एउटा उखान छ नि, नहुनु के भन्दा यही ठिक भने जस्तो अवस्था न भयो अहिले त होइन?
होइन, यो सरकारका कमजोरीहरू छन् र हामीहरू माओवादी केन्द्रबाट गएका प्रतिनिधिहरूले पनि खासै राम्रो गर्न सकेका छैनन् भन्ने जनताको गुनासो छ।
अनि कसरी क्रान्तिकारी त तपाईँको अघि तर्क गर्नुभयो, क्रान्तिकारी माओवादी अथवा लेगासी बोके
होइन, हामी त हामी विचारको हिसाबले त हामी क्रान्तिकारी हौँ, त्यस कारण हामीले आफूलाई क्रान्तिकारी भन्नै पर्यो।
कार्यान्वयन नहुने विचारको हिसाबले भनेर हुन्छ भने कार्यान्वयनमा आउने विचारको
होइन, त्यो त लागु त बिस्तारै हुन्छ, यसलाई त हामीले चाहिँ टाइम लिन्छ, किनकि हामीले जो खालको हन्डर ठक्कर खाएर फेरि एक ठाउँ आएको छौँ, यसलाई क्रान्तिकारी गणाउने अथवा प्रगतिशील बनाउने उद्देश्यका साथ आएको हुनाले यसको रिजल्ट केही समय रिजल्ट कुर्न हामीलाई निश्चित रूपले टाइम लाग्छ। तर हामीले जे प्रयत्न गरेका छौँ त्यो क्रान्तिकारी र प्रगतिशील प्रयत्न हो भन्ने हाम्रो विश्लेषण छ।
अहिलेको प्रयत्न के भन्नुहोस् त, हिजो टुटफुट भएको माओवादी र अहिले एकताबद्ध भएको माओवादी केन्द्रको कारणले नेपाली जनताले फरक महसुस गर्न पाउने ठाउँ कहाँनिर हो?
अब त्यसको अहिले नै तुरुन्त रिजल्ट त हामीले भन्न सक्दैनौँ, यसको परिणाम त भन्न सक्दैनौँ।
तैपनि होला नि त, यो दिशा हो भन्ने होला नि त,
तर यो दिशा के हो भने अहिलेको हाम्रो एकताको दिशा के हो भने हामी जे उद्देश्यका साथ जनयुद्धमा हामी लागेका थियौँ, जे उद्देश्यका साथ जनआन्दोलनमा हाम्रो सहभागिता थियो, त्यो उद्देश्य पुरा भएन। एक त्यसको मतलब हो पुरा भएन, त्यहाँ हामीले कमजोरीहरू गऱ्यौँ, समग्रमा हामी पोलिटिकल पार्टीहरूले अथवा नेताहरूले कमजोरी गरे, त्यो सुधारेर यो माओवादी आन्दोलनको जनपक्षीय जो क्यारेक्टर छ, वामपन्थी क्यारेक्टर छ, त्यो क्यारेक्टरलाई बचाउनको निम्ति एउटा प्रतिबद्धता र आत्मालोचित हामी भएर हामी आएका हुनाले भविष्यमा अलिकति नयाँ चाहिँ पन चाहिँ नेपालको राजनीतिमा आउन सक्छ।
अब हुनेवाला छ। त्यही शङ्का गरेँ कि मैले, यो तपाईँहरूको अहिलेको व्यवहारले जे देखिराखेको छ र माओवादी केन्द्रको परिदृश्यले के भनिराखेको छ, तपाईँले दुईवटा शब्द प्रयोग गर्नुभयो, जनपक्षीय र वामपन्थी होइन त। वामपन्थी भनेको कम्युनिस्ट नभए पनि कोही मानिस वामपन्थी अथवा कुनै दल वामपन्थी हुनसक्छ। वामपन्थीको अर्थ अलिकता रेडिकल होइन त, अलि आफूलाई तपाईँहरू परिवर्तनकामी भन्नुहुन्छ क्यारे। वामपन्थी भनेको वामपन्थी लोकतान्त्रिक नै भन्नुहुन्छ हाम्रो बाबुराम भट्टराईजीले पनि नयाँ शक्तिलाई होइन त। जनपक्षीय कहाँनिर व्यवहारले देखाइराखेको छ तपाईँहरू जनपक्षीय कहाँनिर माओवादी केन्द्र एउटा कुरा। अर्को वामपन्थी कसरी अन्य दलभन्दा माओवादी केन्द्र के आधारमा फरक छ, केही गफ बाहेक?
होइन, गफ होइन कि इतिहास यसको एकदम डिफ्रेन्ट छ।
इतिहासको इन्ट्रेस्ट ब्याज नखाउँ है, वर्तमानमा कुरा गरौँ मणिजी।
होइन, वर्तमानमा यसले चाहिँ आफूलाई पृथक निश्चित साबित गर्न सकेको छैन।
कसरी सङ्गठनको हिसाबले कहाँनिर छ? तपाईँहरूको अहिले माओवादी केन्द्रमा सबै केन्द्रीय सदस्य बनाउनु परेको छ। त्यो भनेको हिजो पद लोलुपता भन्नुहुन्थ्यो नि यहाँ होइन, हजारीलाल पद हो क्या यो, हजारभन्दा माथि केन्द्रीय सदस्य नभए पार्टी नै नटिक्ला जस्तो अवस्था होइन। एक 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 घर एक के लडाकु के भन्नुहुन्थ्यो पहिला तपाईँहरू, छापामार भन्नुहुन्थ्यो क्यारे। अहिले एक घर एक केन्द्रीय सदस्य नभइकन पार्टी टिक्नेवाला छैन। यो के हदसम्मको राजनीतिक संस्कार देखाइरहनु भएको छ? यो जनताको पक्षमा कसरी भयो होइन? र अन्य कुराहरू गर्ने हो भने त कहाँनिर जनपक्षीय छ यो? न सङ्गठनमा छ, न स्वरूपमा छ, न दर्शनमा छ, न व्यवहारमा छ, र न राजनीतिक दृष्टिकोणमा छ। छ त
होइन, शून्यमा त यो छैन होइन। अब यो शून्यमै गयो भन्ने हामी अर्थ लाउनु त हुँदैन। अहिले हामीले चाहिँ तपाईँले जे क्वेसन गर्नुभयो त्यो क्वेसनको जवाब दिनको निम्ति हामीले हिजो गल्ती गऱ्यौँ र भविष्यमा गल्ती कम गर्नेछौँ भन्ने एउटा प्रतिबद्धता जुन छ त्यो प्रतिबद्धता यसको उत्तर हो भन्ने चाहिँ मेरो होइन।
व्यवहारिक सङ्केत चाहियो कि प्रतिबद्धताको।
त्यो व्यवहारिक सङ्केत
त्यो त मैले सङ्गठनमा खोजिराखेको छु, पाइएन।
होइन, सङ्गठन
तपाईँहरूको सरकारमा खोजिराखेको छु, तपाईँहरू सरकारको महत्त्वपूर्ण पदहरूमा हुनुहुन्छ, तपाईँको दल त्यहाँ खोजिराखेको छु, त्यहाँ पाइएन। र अन्य व्यवहारहरूमा खोजिराखेका छौँ, त्यहाँ पाइएन। तपाईँहरूको राजनीतिक दस्तावेजमा हिजो छुट्दा फुट्दा र आज जुड्दाको राजनीतिक दस्तावेजमा खासै भिन्नता पाइँदैन। बादलजीहरू फुटेर जानुभएको थियो, अहिले जुड्दा किन त भन्ने जनताको प्रश्नको उत्तर खै त? किन फुट्नु भएको थियो भनेपछि त उहाँको पर्सनालिटीको क्लासको कारणले फुट्नु भएको रहेछ, भागभन्डा नमिलेको कारणले फुट्नु भएको रहेछ। नेपाली जनताले भन्यो भने यसको उत्तर केही हुनसक्छ?
होइन। अब यसको उत्तरै ठ्याक्कै चाहिँ किनकि कमजोरी भइसकेपछि यसको उत्तर आउँदैन। हामीले कमजोरी जो गरेका छौँ नि, कमजोरी गरेपछि हामीले जो पावरसहित हामीले उत्तर दिनुपर्ने त्यो उत्तर आउँदैन।
तर भविष्यमा नदोहोऱ्याउने प्रतिबद्धता त व्यवहारिक रूपमा देखिनु पर्ला।
तर हामीले जो रियलाइज गरेका छौँ, माओवादी आन्दोलनका धाराहरूले हामीलाई जो मौका आएको थियो, इतिहासले जो हामीलाई मौका दिएको थियो, त्यो मौकालाई हामीले सुन्दर तरिकाले नेपाली जनतालाई जनताको पक्षमा काम गर्न सकेनौँ है हामीले भनेर जो एउटा आत्मालोचना गरेका छौँ, अहिले यही आत्मालोचना नै प्रगतिशील कदम मान्नुपर्छ। यतिको आत्मालोचना अरू पार्टीले गरेका छैनन्, यति मात्र फरक हो।
यति भएपछि चाहिँ पुग्यो होइन, नेपाली जनता एकचोटि फेरि झुक्किन्छन् भन्ने तपाईँहरूलाई लाग्छ,
होइन, अब जनतालाई झुकाउनु हुँदैन भन्ने हाम्रो प्रतिबद्धता होइन।
झुक्याउँदै हुनुहुन्छ तपाईँहरू। अब
जनतालाई झुकाउनु हुँदैन, किन हामीले विगतको गल्ती कमजोरीलाई हामीले आत्मसात गर्नु, जनतालाई झुकाएन, हामी सही बोल्न तयार भएको।
नयाँ शक्तिप्रतिको अहिले जनताको एक खालको आकर्षण देखिया छ, विशेष गरी सहरिया पढे लेखेका बौद्धिक वर्गहरूमा है। नयाँ शक्ति जसरी आम आदमी पार्टीको भारतको नयाँ दिल्लीमा एक खालको उभार देखिया थियो, त्यो जस्तै देखिया छ। हुन त उहाँहरूका आफ्नै समस्याहरू होलान्। अर्कोतिर एमाले छँदैछ कम्युनिस्ट भन्ने दल होइन, बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद जबजको नारा बोकेर बसिराखेको छ। यो परिदृश्यमा माओवादी केन्द्रको औचित्य कहाँनिर पुष्टि गर्नुहुन्छ?
माओवादी केन्द्रको औचित्य यतातिर चाहिँ हामीले नयाँ शक्ति छ नि, नयाँ शक्ति त तपाईँले सिधै भन्नुभयो कि आम आदमीको यो फोटोकपीको रूपमा छ, होइन?
मैले फोटोकपी भनेको छैन मणिजी, उहाँ वाम लोकतान्त्रिक भन्नुहुन्छ, त्यो भनेको आफू कम्युनिस्ट होइन।
होइन, तपाईँले भन्नुभएको छ नि मेरो शब्दमा होइन भन्नुहुन्छ। त्यसरी त्यो नयाँ शक्ति के भनेपछि कम्युनिस्ट आन्दोलन छोडेर त्यो अहिले उहाँको जो प्रभाव दिएछ डाक्टर बाबुराम भट्टराईको व्यक्तिगत प्रभावको रूपमा त्यो पार्टी छ। तपाईँ को पोलिटिकल मान्छेहरू त्यहाँ देख्नुहुन्छ? तपाईँले कोही पोलिटिकल मान्छेहरू देख्नुहुन्न। इतिहास निर्माण भएका यत्र हस्ती, यति राजनीतिक आन्दोलनमा कोही हस्ती देख्नुहुन्न। बाबुराम भट्टराईको जो पपुलारिटी छ त्यो पपुलारिटीका पछि लागेका मान्छेहरू छन् उहाँ।
प्रत्येक क्षेत्रमा सफल भएका मानिसहरू हुनुहुन्छ, फिल्म क्षेत्रदेखि लिएर प्रशासकीय क्षेत्रदेखि लिएर अनुभवको त्यहाँ एउटा गठजोड छ।
होइन, अब यसको होइन अरू क्षेत्रमा सफलता र राजनीतिमा सफलता धेरै ठुलो कुरा हो।
खै त राजनीति गर्नेहरू भन्ने पनि के सफल बनाएर देखायो त भने नि
होइन होइन होइन, राजनीतिले गर्नेले पनि गरेका छैनन् र ती प्रशासकहरूले पनि राम्रो गरेको भए यो देश यस्तो हुने थिएन।
होइन। अब अनुभवको प्रयोग गरेर गर्ला नि त केही, आशा किन नगर्ने त्यहाँबाट?
राजनीतिज्ञलाई माथि हामीले भन्न मिल्दैन। होइन होइन, अब आशा त हामीले अनि त्यो त ठिक छ, देशको विकास गरे, तर त्यसको चाहिँ के हुन्छ भने त्यसको निम्ति सिद्धान्तको जग चाहिन्छ।
जसले गरे पनि देशको विकास गरे भएन भने। तर विशेष त माओवादी केन्द्र अत्तालिएको छ नि होइन नयाँ शक्तिको उभारदेखि, किनभने केही अगाडि प्रधानमन्त्री केपी ओलीजीले नै भन्नुभयो यदि कसैलाई धक्का दिन्छ भने माओवादी केन्द्रलाई धक्का दिने हो, एमालेलाई धक्का दिँदैन यो नयाँ शक्तिले भन्ने उहाँको विश्लेषण छ होइन।
होइन, हामी कसैको अत्तालिया छैन। होइन, हो, अब होइन हो, त्यो उहाँको विश्लेषण म उहाँहरूलाई के भन्न चाहन्छु भने ए माओवादी केन्द्र जो भन्यो नि, यो केन्द्रले अब एमाले जस्तो दक्षिणपन्थ जो छ, मध्यमवर्गीय पार्टी, सुकिलाको पार्टीको रूपमा जुन छ, र यता बाबुरामजीको जो पार्टी छ अझ बढी सुकिलाहरूको पार्टी को रूपमा जो छ नि,
ए अरू चाहिँ सुकिलाको भने नि पार्टी, तपाईँहरूको चाहिँ कसैको पनि पार्टी होइन है, न सुकिलाको पार्टी न मुकिलाको
होइन, हाम्रो त गरिब जनताको पार्टी हो, होइन, हाम्रो गरिब जनताको पार्टी हो र जनयुद्धको लिग्यासी बोकेर आएको पार्टी हो यो, होइन।
होइन।
यसमा आदिवासी, जनजाति,
मणिजी, इतिहासको ब्याज धेरैले खायो यो देशमा। 7 सालको ब्याज काङ्ग्रेस खाँदैछ है, यो 52-53को ब्याज 9 महिने शासनको ब्याज एमाले खाँदैछ। अब माओवादी चाहिँ जनयुद्ध भनेर ब्याज खान खोज्नुहुन्छ। इतिहासको ब्याजले केही हुनेवाला छैन। वर्तमानको धरातलमा नाङ्गो आँखाले एकचोटि हेरौँ,
होइन, अब इतिहासैलाई हामीले मूल्याङ्कन गर्ने हो भने त वर्तमानमा हामी प्रवेश गर्न सक्दैनौँ। इतिहासको त मूल्याङ्कन हुन्छ, राष्ट्र नै इतिहासबाट बन्या हुन्छ।
हिजो लुगा लगाएको थिएँ भनेर आज नाङ्गै हिँड्न मिलेन नि त।
होइन, त्यो नाङ्गै त हिँड्दै हिँड्दैन नि कहिले।
अनि त्यही भइरहेको छ, प्रत्येक दलमा त्यो देखिया छ।
होइन, विकासमा त नाङ्गै हिँड्ने कुरा होइन, अझ उसले चाहिँ राम्रो सुट लगाउला, त्यस कारण विकासले त्यस्तो माग गर्छ। तर अहिलेको सन्दर्भमा के हो भने यो गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, समानुपातिको जो मुद्दा माओवादीले उठेको छ, त्यही मुद्दा माओवादी केन्द्रको जो मुद्दा हो त्यही वरिपरि सबै रिङ्गिरहेछन्। त्यस कारण मूल मुद्दा उठाउने
यो मुद्दालाई माओवादी केन्द्रले उठाए पनि राम्रोसँग टिक्न सकेन, त्यसको असली उठाउने त हामी हौँ भन्नेहरू आन्दोलनमा छन् है, रिले अनसनमा बसिराखेका छन्।
अनि त्यो भन्न चाहिँ पाइयो, भन्न पाइयो होइन।
अनि कसरी भन्न पायो? जसको लागि तपाईँहरूले आन्दोलन गरे भन्नुभयो, उहाँहरू असन्तुष्ट भएर अहिले चाहिँ भोगभोगै 12 घन्टा बसिरहेछन् है, मधेसी नेता, आदिवासी जनजाति नेताहरू। अनि यो कुरो गरेर फेरि तपाईँहरू राजनीति गर्न खोजिरहनु भएको छ।
होइन उहाँहरूको होइन होइन कुरा त मिल्ने भयो, किनभने एउटा आन्दोलन भनेको आन्दोलनको धारा भनेको के हुन्छ भने त्यो कुनै एउटा व्यक्तिको हुँदैन, एउटा सिर्जना गर्छ होइन।
अनि कुरो कसरी मिल्यो भन्ने मात्र जिज्ञासा मेरो त। आन्दोलनले कुरो उठाइदिने मात्रै होइन, स्थापित नगरेसम्म त त्यसको असली हकदार हुँ भन्न मिलेन नि त राजनीतिक र नैतिक हिसाबले।
स्थापित गर्नको निम्ति केही हाम्रा कमजोरीहरू भए होइन, होइन त्यहाँ हामीले कमजोरी गऱ्यौँ भनेर भनेका छौँ। हामी सबैले कमजोरी गऱ्यौँ। मुख्य माओवादी आन्दोलनले ठुलो ब्लन्डर कमजोरी गर्यो। यो कमजोरीका पछाडि अहिले जे जे विकृति विसङ्गतिहरू देखा परेका छन्, त्यो विकृति विसङ्गतिहरूको पछाडि माओवादी आन्दोलनको नेगेटिभ धारा यसमा चाहिँ जिम्मेवार छ। अब हामी पोजिटिभतिर आउँदैछौँ भनेर भनिरहँदा जनताले माफ दिन्छन् कि भन्ने हाम्रो चाहिँ भनाइरहेको छ।
हिजो तपाईँहरू सबैले कमजोरी गर्नुभयो होइन, त्यसो अहिले बाबुरामजी कमजोरी गरिरहनु भएको छ भने हो तपाईँले?
होइन, बाबुरामजीको कमजोरी त अब अर्को ठाउँमा गयो होइन। बाबुरामजीको हामीले मूल्याङ्कनै गर्नु पर्दैन, अब जनताले नै उहाँको मूल्याङ्कन गर्छन्। बाबुरामले त ठुलो कमजोरी गरेर अर्को जानु
तर तपाईँहरूभन्दा त बढी त आकर्षण छ नि त नयाँ शक्तिमा होइन? माओवादी केन्द्रको नि एकता भयो के अगाडि होइन त, तपाईँहरूप्रतिको देखिने त्यो एकता आकर्षण देखिया छैन, तर
त्यो रूपवादी, त्यो चाहिँ रूपवादी आकर्षण हो त्यो होइन। कुनै तपाईँ समाजका प्रतिष्ठित हिरो हिरोइनलाई जसरी तपाईँले देख्दाखेरि मान्छेको आकर्षण हुन्छ, हास्य कलाकारहरूलाई देख्दा, फुटबलरहरूलाई देख्दाखेरि जसरी आकर्षण हुन्छ त्यस्तै अनि त्यति मात्र हो, त्योभन्दा बेसी छैन
त्यति मात्रै हो। तर अहिलेको आवश्यकतामा उहाँहरूले जे विषय उठाइराख्नु भएको छ नयाँ शक्तिले, त्यसले प्रमुख रूपमा धक्का दिने भनेको त माओवादी केन्द्रलाई हो भन्ने तर्कमा दम छैन भन्ने तपाईँ कुन आधारमा भनिरहनु भएको छ?
होइन। उहाँहरूले जे मुद्दा उठाउनु भएको छ हाम्रै मुद्दा उठाउनु भएको छ, त्यसलाई उहाँहरूले डेन्टिङ पेन्टिङ गर्नुभएको छ।
कसरी तपाईँहरूको मुद्दा?
अनि डेन्टिङ पेन्टिङ गर्नु होइन, उहाँले त्यो छोड्नुभयो, उहाँले वामको कुरा गरे पनि मतलब
तपाईँहरू त मार्क्सवाद भन्नुहुन्छ, माओवाद भन्नुहुन्छ, लेनिनवाद भन्नुहुन्छ। उहाँहरू त के भनिरहनु भएको छ? नेपाली जनतालाई जस्तो खालको वाद चाहिन्छ, हामी कुनै पनि वादमा अड्किएर बस्दैनौँ, नेपाली जनतालाई जे चाहिन्छ हामी त्यसमा फ्लेक्सिबल छौँ, नेपालको कसरी विकास हुन सक्छ हामी त्यसरी विकास गर्छौँ।
अनि त्यो
त्यही नै हो नि अहिलेको मौलिकता भनेको त होइन र?
होइन, विकास कहाँ अड्या हुन्छ? विकास शून्यमा त हुँदैन नि। तपाईँले राजनीतिक समीकरण बिना, जनताको आर्थिक समीकरण बिना, आर्थिक वर्गको विश्लेषण बिना कसरी त्यो शून्यमा चाहिँ विकास कहिले आकाशबाट आउने होइन नि। विकास त यहाँ हुने हो नि, यहाँ हुनुको निम्ति धरतीमा टेक्नु पर्यो नि। नेपालको धरतीमा नटेकेको राजनीति
कुन चाहिँ दल टेकिया छ?
होइन, कमसेकम होइन, काङ्ग्रेसले
काङ्ग्रेस कहाँनिर टेकिया छ, एमाले कहाँनिर टेकिया छ, माओवादी केन्द्रले कहाँनिर टेकिया छ
कमसेकम नेपालको प्रजातान्त्रिक इतिहासमा जसले उसले सेक्रिफाइस गर्यो त्यसको जगमा छ। एमाले पनि 28 सालमा जो काम गर्यो र वामपन्थको एउटा प्लेटफर्मको रूपमा छ। हामी जनयुद्धको प्लेटफर्म र गणतन्त्रवादीको प्लेटफर्ममा छौँ। बाबुरामजी कुन चाहिँ राजनीतिको जगमा अथवा कुन चाहिँ विचारको जगमा, कुन आन्दोलनको लिग्यासीमा हुनुहुन्छ भने ठुलो क्वेसन उठ्छ
भनिरहनु भएको छ त। हिजोको युद्धको लेग्यासीमा र अहिलेको माओवादीले केही गर्न नसकेका कारणले सबैलाई समेट्ने र एकीकृत खालको आर्थिक क्रान्ति गर्ने खालको उहाँको लेग्यासी हो भन्नुहुन्छ।
होइन। होइन, अब मधेसमा जनता राजनीतिक माग पाएनन् भनेर उठिरहेछन्, आदिवासी जनता राजनीतिक माग हाम्रो पुरा भएन भनेर उठिरहेछन् होइन।
त्यो चाहिँ माओवादी केन्द्रको जिम्मेवारीभित्र पर्दैन।
त्यो हाम्रो जिम्मेवारी भित्र पर्छ।
अनि
तर बाबुरामजीले जे उठाउनु भएको छ राजनीतिक क्रान्ति सिद्धियो, मधेसीका माग केही होइनन्, जनजातिका माग केही होइनन्, कर्णालीका माग केही होइनन् भनेर जो उठाउनु भएको छ नि, उहाँको आर्थिक क्रान्ति कहाँ छ भन्नुहुन्छ भने आर्थिक क्रान्तिको जग छैन। आर्थिक क्रान्ति चाहिएको छ, हामी सबैले गर्नु जरुरी छ। तर त्यो उहाँले जे मुद्दा उठाइराख्नु भएको छ नि बाबुरामजीले, त्यो मुद्दा माओवादी केन्द्रमा बसेर पनि उहाँले उठाउन सक्नुहुन्थ्यो भन्ने हाम्रो
उहाँ चाहिँ आर्थिक क्रान्तिको जग छैन, तपाईँहरूसँग चाहिँ आर्थिक क्रान्तिको मुद्दै छैन, राजनीतिक क्रान्तिको जग छैन।
होइन।
माओवादी केन्द्रको समस्या चाहिँ यो हो नि त।
राजनीतिक क्रान्तिमा त हाम्रो पुरा जग छ। हाम्रो थोरै आर्थिक क्रान्ति र
इतिहासको ब्याज छ भन्नुहोस् न, जग भन्दा नि ब्याज भन्ने शब्द प्रयोग गर्दा सुन्दर हुन्थ्यो होला, सही विश्लेषण हुन्थ्यो होला।
होइन ब्याज, अब लगानी गरेपछि त ब्याज पनि खानु पर्यो नि होइन। त्यो अब आर्थिक रूपले नभनेपछि ब्याज पनि खानुपर्छ कहिलेकाहीँ होइन, अब खानुपर्छ त
अहिले वर्तमानमा केही इन्कम गर्न सकिन्न, त्यही पुरानो ब्याज खाएको हो नि प्रत्येक दलले।
होइन। सबै दलले त्यही खाछन् होइन, सबै दलले त्यही खाछन्, त्यसमा मेरो केही कमेन्ट छैन।
न नेपाली
तर भविष्य यस्तै रहन्छ त भन्नेमा मेरो असहमति छ कि भविष्य बन्छ यहाँ होइन, बन्ने प्रयत्न गरेका छन् सबैले। तर तर अरूले बनाउन खोज्छ।
मलाई आधार देखाइदिनुहोस् त, आधार भविष्य बन्छ भन्ने आधार। हेर्नुहोस् त, म अलिकता घटनाक्रमहरू देखाउँछु है। यतिखेर दलहरू जे जेमा अल्झिराखेका छन् नि, अब 2074 माघ 7 पछि यो संसदको समयावधि सकिन्छ र देश कता जान्छ भन्ने कुरा कसैलाई थाहा छैन। त्यसपछि पुनः खिलराज रेग्मीकै अर्को संस्करण खोजेर चुनावमा जाने बाहेक अरू उपाय छैन। यो परिदृश्यले त्यो भने हो है, नकारात्मक भएको होइन। यतिखेर जे जे गर्नु पर्थ्यो त्यो काम हुन सकिरहेका छैन। स्थानीय निकायको निर्वाचन बनिएको छ, प्रदेश र सङ्घको निर्वाचनको कुरा गरिरहेको छ, तर कार्यविधि नियमावली बन्न सकेका छैन, कहिले बनाउने कहिले निर्वाचन गर्ने होइन। जटिलतातर्फ त गइसक्यो नि, हामीले नदेखे मात्र न हौ। अलिकता देखाइदियो भने नकारात्मक भयो मिडिया भन्न थाल्नुहुन्छ नेताजीहरू। अहिले नै काम गर्नुहोस् न त भन्दाखेरि होइन यो त सकारात्मक सोचेपछि भइहाल्छ पनि भन्नुहुन्छ होइन। के गरे त यो
होइन, यसमा त हाम्रा कमजोरीहरू छन्। त्यो कमजोरी एउटा पार्टीको मात्र कमजोरी छैन, नेपालमा सबै राजनीतिक पार्टीहरूका कमजोरीबाट मुक्त छैन होइन। त्यस कारणले गर्दाखेरि कामहरू हुन सकेका छैन, त्यो कुरा प्रष्ट हो। तर यी राजनीतिक पार्टीभन्दा अर्को विकल्प पनि छैन। नयाँ भन्ने
छ जनताले विकल्प त आयो त, नयाँ शक्ति आयो, अर्को फेरि अर्कै आउला, पुरानो सहितको नयाँ शक्ति आउला, अर्को के आउला, विकल्प त आइहाल्छ नि
होइन, अब नयाँ शक्तिलाई हामीले विकल्प नभनौँ होइन। त्यो नेपालको होइन होइन होइन, जनता भने पनि चाहिँ अमूर्त होइनन्।
होइन। त्यो त जनताले के भन्लान् नि त होइन, त्यो त जनतालाई छोडिदिउँ यो पाटो। अब हेर्नुहोस् न, एउटा सरकारको महत्त्वपूर्ण उप प्रधानमन्त्री सम्हालेर बसिराखेका दल चाहिँ के भन्छ भने धर्मनिरपेक्षताको विरोधमा हामी आन्दोलन गर्छौँ। अर्को प्रधानमन्त्री सरकारको एउटा महत्त्वपूर्ण घटक के भन्छ भने यो सङ्घीयता त पटक्कै सुहाएन, आन्दोलनमा जान्छौँ, सडक आन्दोलनमा। यतापट्टि जनताको करबाट उठेको तलब भत्ता खाँदै नेपालको झन्डा हल्लाउँदै पनि हिँडेका छन्। अर्कोतिर यही सङ्घीयता मान्दैन संविधानको भन्दै यसको विरोध गरेर सडकमा जान्छु पनि भन्छन् कि सरकार छोडेर जानु सडकमा, जनताले पत्यायो भने परिवर्तन गर्दैलान् होइन। यो के गाई जात्रा हो यो असारको गाई जात्रा यो यस्तो कहीँ विश्वमा देख्न पाइन्छ?
अब गाई जात्रालाई हेरेर हाँस्ने कुरा हुन्छ, अहिले केही समय हाँसेर भोक मेटाउने कुरा हुन्छ, अर्को उपाय छ
नेपाली जनता हो। यसको ल अब आयो कुरो, यसमा त केही दिनु सक्नु पर्ला नि त एउटा सल्युसन। अनि पो त्यहाँ राजनीतिक दलले हामीले चाहिँ गरिराखेका छौँ है भन्नु पऱ्यो नि त उसले होइन। ल माओवादी केन्द्रकै कुरा गर्ने हो भने यो वर्तमान राजनीतिक समस्याको समाधान कहाँनिर त
होइन। राजनीतिक समस्याको समाधान हामीले त राष्ट्रिय सहमति भनेका छौँ होइन।
सरकारको लागि?
सरकारको माथि राष्ट्रिय सहमति होइन, सरकारभित्रको माथि राष्ट्रिय सहमति भएन। यो संविधानलाई लागू गर्नको निम्ति राष्ट्रिय सहमति चाहिन्छ, मधेसका मुद्दालाई समाधान गर्न पनि राष्ट्रिय सहमति चाहिन्छ।
तर कुरो त राष्ट्रिय सहमतिको सरकारमा पहिला चलिरहेछ नि
र होइन, अब सरकारको क्वेसन त उठ्छ, तर मेजर हामीले भनेको राष्ट्रिय सहमति चाहियो।
एजेन्डामा
राष्ट्रिय सहमति चाहियो। राष्ट्रिय सहमति भयो भने
भनेको चाहिँ यो गरेको चाहिँ आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार बनाउन खोज्या हो नि।
होइन, हाम्रो नेतृत्वमा चाहिएको छैन होइन, किनभने जसको नेतृत्व भए पनि हुन्छ, तर यो संविधान लागू हुन सकेका छैन। मुख्यतः संविधान लागू हुन सकेका छैन। एउटा पक्षले एउटा ठुलो मधेसवादी आदिवासी जनताले त यो संविधानलाई स्वीकार गरेका छैनन्। त्यस कारणले त्यसको निम्ति राष्ट्रिय सहमति राजनीतिक सोल्युसन हो भन्ने हाम्रो विश्लेषण छ।
थापाजी, अहिले राष्ट्रिय सहमतिको सरकार जुन ढङ्गबाट चलिराखेको छ यो आफैमा यसले समाधान दिँदैन भन्ने कुरा अहिलेको वर्तमान सरकार हो कि जो जो सरकारमा घटक भएर बसेका छन् नि, सरकारमा संलग्न छन्, उनीहरूबीच राष्ट्रिय समस्याका मुद्दामा एकता भएको भए अब सरकारमा सबै आएपछि एकता हुँदो रहेछ है भन्ने उदाहरण हुन सक्थ्यो। तर अहिले जो जो सरकारमा छ उहाँहरू आफै चारतिर भागिरहनु भएको छ। उहाँहरूको आफ्नै संविधानले प्रदत्त गरेका कुराहरूमा पनि उहाँहरूले आफ्नै रिजर्भेसन राखिरहनु भएको छ, विमति राखिरहनु भएको छ, त्यसको विरुद्धमा आन्दोलन गर्छु भनिराख्नु भएको छ भने भोलि तपाईँहरू एक ठाउँमा सरकारमा आउने बित्तिकै राष्ट्रिय एजेन्डामा एक ठाउँमा हुनुहुन्छ भन्ने आधार त छैन त, अहिले छैन।
है, त्यसमा मेजर पार्टीहरूको कुरा बेसी हुन्छ होइन। मेजर पार्टीहरूको बिचमा अहिले जो अन्तर्विरोध पर्यो त्यसको कारणले चाहिँ बढी शक्तिहरू खेल्न कोसिस गरेका हुन्। त्यसमा काङ्ग्रेसले गल्ती गर्यो भन्ने हाम्रो विश्लेषण छ। र अहिले होइन, काङ्ग्रेसले जसरी संविधान बन्नुभन्दा अगाडि पछि संविधान बनिसकेपछि पनि तीन पार्टीहरूको बिचको एलायन्स जरुरी छ भन्ने जो सम्भावना थियो
किन गल्ती गर्यो काङ्ग्रेसले? ल होइन होइन, तीन पार्टी नै बस्या भए पनि त आफ्ना एजेन्डा त उठ्दा रहेछन् नि त।
होइन। राजनीतिक एजेन्डा उठ्नुलाई चाहिँ हामीले अन्यथा ठान्नुहुन्न, तर देशको प्रगतिको निम्ति चाहिँ हामी समान हुनुपर्छ भन्ने
अहिले उठ्ने होइन कि राजनीतिक एजेन्डा अहिले उठेर कसैले विरोध गर्ने होइन भने भोलि निर्वाचनमा जाँदाखेरि घोषणापत्रमा बकाइदा लेख्ने, हामीलाई दुई तिहाई दिनुभयो भने हामी यसो गर्छौँ भन्ने जाने। अब सरकारमै रहेको एउटा दल झन्डा हल्लाउँदै दिनभरि हिँड्ने र बेलुका साँझमा गएर अनि आन्दोलनको भाषण गर्ने, यसले देश कता पुर्याउँछ?
त्यो उनीहरूको नैतिकताको क्वेसन हो।
तपाईँहरू त्यही नैतिक नभएका कोट अनकोट तपाईँको शब्दमा हरूसँग घाँटी जोडेर टाउको जोडेर सरकारमा हुनुहुन्छ। फेरि
अहिलेको बाध्यता हो त्यो। नेपाली काङ्ग्रेस आएको भए त्यो जरुरी थिएन होइन होइन होइन।
किन बाध्यता हो? कसैलाई जागिर खुवाउनु पर्यो
नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल जसले चाहिँ 14 बुँदेमा जे खालको चाहिँ सहमति भएको थियो त्यो कुरा उसले अस्वीकार गरेपछि, 16 बुँदेमा जो कुरा थियो त्यसमा अस्वीकार गरिसकेपछि अब माओवादीलाई र एमालेलाई बाध्यता भयो कि साना पार्टीहरूलाई मिलाएर सरकारविहीन त बनाउनु भएन।
16 बुँदेमा?
त्यस कारण केही बाध्यताका फाइदाहरू
ए तपाईँहरू भए सरकारमा नगइदिया भए सरकार विहीन हुन्थ्यो, मुलुक डुब्थ्यो भन्ने विश्लेषण।
होइन, सायद यी माओवादी सरकारमा नगइदिएको भए
सरकार विहीन हुन्थ्यो मुलुक।
होइन, सरकार विहीन त हुने थिएन, तर अप्ठ्यारो पर्थ्यो, किनकि राजनीतिक समीकरण।
सप्ठ्यारो परेर चाहिँ के भएको छ नेपाली जनतालाई अहिले?
अनि नेपाली जनतालाई केही भएको छैन, तर सरकार विहीन त भएको छैन नि, कमसेकम झन्डा त हल्लाइरहेछ नि त, झन्डा त हल्लाइरहेछ नि त
होइन मणिजी, कोही न कोही त आइहाल्थ्यो नि सरकारमा, अनि काङ्ग्रेसकै सरकारको निरन्तरता हुन सक्थ्यो होइन।
होइन, कोही न कोही त त्यसो होइन। त्यसको त समीकरण मिल्नु पऱ्यो नि, काङ्ग्रेस त आएन नि त होइन। फर्स्ट पार्टी र सेकेन्ड पार्टीको बिचमा हामी बस्दैनौँ भन्ने खालको उसको सोचाइ भइसकेपछि त ऊ आएन, किन 16 बुँदेलाई उसले लत्ताइसकेपछि माओवादीले त सरकार त बनाउनुको निम्ति जो जिम्मेवार भूमिका निर्वाह गर्यो त्यसलाई त हामीले प्रगतिशील कदम भन्नु पऱ्यो नि त्यसलाई।
ल ल मणिजी, तपाईँ माओवादी केन्द्रको हेडक्वार्टरका 9 जना मध्ये एकजना नेता, महत्त्वपूर्ण नेता होइन, मलाई केही कङ्क्रिट जवाफ दिनुहोस् त। यतिखेरको राष्ट्रिय एजेन्डा समस्यामा माओवादीको स्पष्ट धारणा छैन भन्छु म, सही हो नि?
होइन होइन, त्यो होइन।
कङ्क्रिटली नम्बर 1,
अहिले कोही स्पष्ट छ भने, सापेक्षमा पुरा स्पष्ट म भन्दैन, सापेक्षमा स्पष्ट छ भने माओवादीले अहिले के चाहिरहेछ भने हामीले राष्ट्रिय सहमति नेपालको निम्ति आवश्यकता हो,
सरकारको लागि राष्ट्रिय सहमति।
होइन सरकारको लागि होइन, संविधान कार्यान्वयन गर्नको लागि र पुनर्निर्माणको लागि, शान्ति प्रक्रियालाई टुङ्गाउनुको लागि र मधेस र आदिवासी जनजातिले उठाएका मुद्दाहरूलाई पुरा गर्नको निम्ति हामीलाई राष्ट्रिय सरकार चाहियो। त्यसको निम्ति माओवादी केन्द्र त्याग गर्न तयार छ भनेपछि यो हाम्रो पहिलो मुद्दा भयो।
त्याग भनेको अहिलेको सरकार ढालेर भोलि आफू पनि संलग्न हुने कि नहुने होला त्यो सरकारमा भन्ने हदसम्म मात्रै त्याग गर्न तयार हो नि त।
होइन, अब यसमा जे समीकरण हाम्रो तेस्रो पार्टी भएको हुनाले हामीलाई ठुलो माग छैन।
तर ठुलो फाइदा हुनेछ नि त त्यस्तो तेस्रो पार्टी हुँदा त। यो हङ पार्लियामेन्टमा तेस्रो हुनु, अब भोलि तेस्रो हुने प्रयास गर्लान् कि राजनीतिक दलहरूले? अब पहिलो प्रतिपक्षमा बस्न परिराखेको छ, उसलाई कम्ती राहत छैन, चिन्ता छैन होइन, त्यत्रो ठुलो चिन्तामा बसिराखेको छ।
त्यो त प्रजातन्त्रको कमजोरी हो, डेमोक्रेसीको कमजोरीलाई त हामीले केही भन्न सक्दैनौँ त्यसलाई।
अब तपाईँहरू भोलि चाहिँ तेस्रो हुने गरी जम्मै जानुहुन्छ कि जनताका मत मागेन भन्ने डर हुन थाल्यो अब त।
होइन, अब त्यो त डेमोक्रेसीको कमजोरीलाई त हामीले सुचाउन मिलेन अहिले होइन। अब यस्तै तेस्रो हुनेहरूको हङ पार्लियामेन्ट हुनेहरूमा तेस्रोले अलिकति फाइदा लिएला, त्यो चाहिँ एउटा नियम भयो, त्यो नियमलाई तोड्न सकिन्न।
समस्यालाई अलिकता वर्गीकृत गरेर प्रश्न सोध्छु है त। यतिखेर तपाईँले भन्नुभयो म जनजीविकादेखि लिएर राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण एजेन्डाहरूमा पनि जान्छु। तपाईँले माओवादी अहिलेको सापेक्षतामा सबैभन्दा स्पष्ट छ भन्नुभयो यो समस्या समाधानका लागि। मैले जनजीविकाको प्रश्नमा अहिले कालोबजारी बढेको कारणले, मूल्यवृद्धि भएको कारणले जनता सबैभन्दा बढी मारमा परिरहेका छन्। यसको उपाय माओवादी केन्द्रसँग छैन, किनभने वो आफै यो गर्नलाई संलग्न छ। सही हो नि?
अब नीतिगत रूपले त यो संलग्न छैन,
व्यवहारिक कुरा नीतिगत रूपमा त कसले गर्छ र भने हामी भ्रष्टाचार गर्छौँ, हामी कालोबजारी गर्छौँ त कुन चाहिँ दलले भन्छ र?
नीतिगत रूपले संलग्न छैन, तर अब यसका यो पनि सरकारमा समावेश भएको कारणले यसले सरकारले जसरी प्रभावकारी तरिकाले तपाईँले उठाएका मुद्दाहरू समाधान गर्न सरकारमा गएका र पार्टीले जसरी दबाब दिनु पर्थ्यो त्यो चाहिँ दिन सकेका छैन, यो कुरा पक्का हो।
भनेपछि त यसको नीतिगत आधार, नैतिक आधार पनि कमजोर रहेछ, त्यस कारण सकेन भनेर किन नबुझ्ने नेपाली जनताले?
अब हामीले प्रयत्न गर्दैछौँ कि सरकारमा बसेका साथीहरूले पार्टीप्रति र नीति, पार्टीको नीति र जनताप्रति उत्तरदायी भएर अलिकति राम्रो कामको सुरुवात गर्नु पर्यो भन्ने बहस माओवादी केन्द्रभित्र नयाँ तरिकाले सुरु भएको छ। त्यो हिजोको ए माओवादी धाराबाट हामी केन्द्र भइसकेपछि बहस नयाँ छ, म यति माथि भन्न चाहन्छु।
बहसमै सीमित छ। नेपाली जनताले अलिकता राहतको महसुस चाहिँ अब तपाईँहरू त्यो बहसलाई कतातिर निष्कर्षमा पुर्याउनुहुन्छ त्यसमा निर्धारण हुने भयो होइन त।
अनि बहसलाई हामीले अलि राम्रै रिजल्टतिर लानुपर्छ भन्ने चाहिँ हामी त्यसमा प्रतिबद्ध छौँ।
जनताको सिधो कुरो के, अब सिधै कालोबजारी घट्न पर्यो है, भ्रष्टाचारी घट्न पर्यो होइन, यो बिचौलिया तन्त्र घट्न पर्यो होइन, जनताले राहत पाउनु पर्यो, भूकम्प पीडितले भूकम्प पीडितले राहत पाउनु पर्यो, यो अरू कुरै छैन यतिखेर।
अब त्यसको निम्ति पोलिटिकल पार्टीहरू त दोषी छन्, तर नेपालको ब्युरोक्रेसी जो छ र पोलिटिकल पार्टीहरूको बिचमा जो एउटा कम्बिनेसन हुनुपर्ने थियो त्यो चाहिँ अलिक कमजोरै छ।
अब सरकारमा
र नेपालका राजनीतिक पार्टीहरू
ब्युरोक्रेसी चलाउने सरकारले हो, सरकारको महत्त्वपूर्ण घटकका एउटा महत्त्वपूर्ण नेतालाई मैले सोधेको प्रश्न यो
त्यो त ब्युरोक्रेसी चलाउने सरकार हो, तर कहिलेकाहीँ ब्युरोक्रेसीले चलाइदिन्छ, त्यो पनि घटना हो।
सकिने है। ब्युरोक्रेसीले सरकार चलाइरहेको छ। त्यसो भए जनजीविकाको प्रश्नमा केही गर्न सकेन अहिलेको सरकारले, तपाईँले पनि स्वीकार्नु भयो नि त। त्यसपछि अरू राष्ट्रिय मुद्दामा यतिखेर मधेसले उठाएको माग, उहाँहरू पछिल्लो झन्डै 11 महिनादेखि आन्दोलन हुनुहुन्छ, पछिल्लो समय सिंहदरबारको ढोकासम्म आइपुग्दा पनि त्यहाँभित्र राखेर छलफलबाट टुङ्ग्याउन सकेन यो सरकारले, फेरि असफल भयो।
खैर तपाईँहरू मधेस आन्दोलनको एजेन्डा हामीले उठाएको भन्नु भएको छ, त्यति उठाएकै हो भने त तपाईँहरूको आफ्नै एजेन्डा अरू मार्फत पुरा गराउनको लागि गराउने ठाउँमा तपाईँहरू महत्त्वपूर्ण समय अवस्थामा हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि, अनि नसक्या, अनि आधार त कमजोर रहेछ भने त सो त पुष्टि हो यो त।
होइन, अब मधेसको बारेमा हामीले कुरा गर्दाखेरि मधेसका सबै माग जायज छैन, मधेसका केही मागहरू जायज छन्, त्यसलाई हामीले पुरा गर्नुपर्छ भन्ने
भन्नु नि त, माओवादी केन्द्रले श्वेतपत्र जारी गरे हुन्छ नि त, यो माग पुरा गर्न सकिन्छ यसो नि,
हामी त्यसमा प्रयत्न गरेका छौँ। तर त्यसको निम्ति अति राष्ट्रवादको नाममा राष्ट्रिय एकतालाई कमजोर बनाउने यहाँ एउटा ठुलो प्रवृत्ति छ, होइन?
कसले गरिरहेछ त्यो?
त्यो प्रवृत्तिको कारणले पनि हामीले समाधान गर्न खोज्दाखेरि भएको छैन। त्यो भनेको अहिलेको एमाले राष्ट्रवादको नाममा अति राष्ट्रवाद चाहिन्छ, तर अति राष्ट्रवादको नाम लिँदा यहाँका जनताहरू र यहाँका आदिवासी जनजाति भड्किने सम्भावना जो छ नि, अति राष्ट्रवादको नाम दिने र त्यो कभरमा चाहिँ सरकार टिकाइराख्ने खालको जो प्रवृत्ति छ त्यो चाहिँ मधेसको निम्ति बाधक हो र त्यसलाई मिलाउने चाहिँ फेसिलिटेटरको भूमिका केन्द्रले, माओवादी केन्द्रले गर्न कोसिस गरिरहेछ। हेरौँ त्यसको रिजल्ट के आउँछ, तर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो
कोसिस चाहिँ व्यवहारिक रूपमा देखिनु पर्यो कि तपाईँले अति राष्ट्रवाद भन्ने शब्द प्रयोग गर्नुभयो होइन, त्यो भनेको अलि उग्र राष्ट्रवाद भन्न खोज्नु भयो होला, जसले चाहिँ यहाँभित्रको आम जनताको असन्तुष्टिलाई जायज ढङ्गले सम्बोधन गर्नुभन्दा पनि राष्ट्रवादको नाममा त्यसलाई दमन गर्ने औजारको रूपमा प्रयोग हुन्छ कि भनेर तपाईँले भन्न खोज्नुभयो होला।
होइन, त्यो हो, त्यसलाई नजरअन्दाज गर्ने प्रवृत्ति होइन, त्यो अलि बाधकको रूपमा रह्यो।
यो प्रवृत्ति त माओवादी केन्द्रमा पनि मजाले देखिन्छ नि त।
अनि माओवादी केन्द्रमा सन्तुलित राष्ट्रवाद छ, त्यति अति केन्द्रित चाहिँ छैन, हामी त्यति चाहिँ भन्न सक्छौँ। र अहिले
सरकारको गृह मन्त्रालय मार्फत, माओवादीले सम्हालेका गृह मन्त्रालय मार्फत जायज असन्तुष्टि, जनताको जायज नाजायज असन्तुष्टिलाई जसरी सम्बोधन गर्ने प्रयास गरिरहेछ नि, यो तपाईँले अघि प्रयोग गरेको उग्र राष्ट्रवादको आवरणभन्दा बाहिर छैन। म उदाहरण दिएसहित भन्न सक्छु।
अनि त्यो अब मन्त्रालयहरूले, एउटा मन्त्रालयले के गरेका छन् भन्ने कुरा मेजर होइन।
होइन, प्रहरी प्रशासनले गर्ने व्यवहार होइन, सिंहदरबारको भित्तामा कोही कसैले रातो रङ छ्याप्छ र उसलाई पक्राउ गरिन्छ, कसैले फोटो खिच्छ र उसलाई पक्राउ गरिन्छ। पञ्चायत कालमा भएको भए यसको अर्कै खालको मुद्दा उठिसक्थ्यो, तर यतिखेर सब चुप छन्। यसले कतातिर लाँदैछ त्यसलाई? एउटा फाँसीवादतिर लाँदैछ। त्यो कसले सोचेको छ अहिले?
अनि त्यो त अति राष्ट्रवादको चाहिँ त्यो अलिकति अति राष्ट्रवादले को चाहिँ क्लाइम्याक्स त चाहिँ फाँसीवादतिर जान्छ, तर त्यहाँ पुगिसक्यो भन्ने चाहिँ मेरो विश्लेषण छैन,
प्रस्थान बिन्दु भइसक्यो भन्ने मेरो प्रश्न
होइन। त्यसले के गरिरहेछ भने आफ्नो कमजोरी लुकाउनको निम्ति अरूका मागहरू सम्बोधन गर्नतिर लगाएको छैन, त्योबाट राजनीति टिकाउँछु भन्ने उसको दार्शनिक आधार खोजिरहेछ।
हो। अब यी असन्तुष्टिलाई भड्काउने काम त को मार्फत भइरहेछ त अहिले? सरकार मार्फत। सरकारको कुन एजेन्सी मार्फत भइराखेको छ त? जसले चाहिँ सुरक्षाको चासो लिएर बस्छ त्यही मन्त्रालय मार्फत। त्यसमा कसको नेतृत्व छ त? माओवादीको नेतृत्व छ। भनेपछि यसले कहाँ पुर्याउँछ? अनि आफूलाई तपाईँ माथि चाहिँ हामी राष्ट्रियताको रूपमा सन्तुलित छौँ भन्ने आधार मलाई भनिदिनुहोस् भने मैले त
अनि त्यो त अब त्यो सरकारको प्रशासनिक निकायले के गर्छ त्यो हामीलाई मेजरको रूपमा होइन, होइन, किनभने प्रधानमन्त्री सिस्टम भएको हुनाले प्रधानमन्त्रीकै निर्देशन बढी त्यहाँ लागू हुने होला।
होइन, यो प्रक्षेपण त हुने भयो नि त।
तर हाम्रो माओवादी केन्द्र चाहिँ यसमा सचेत छ।
प्रधानमन्त्री सिस्टम छैन, प्रधानमन्त्रीले पनि त जम्मै काम गर्न सकिरहनु भएको छैन। अमुक मन्त्रालयको मन्त्री फेरौँ भनेर भन्नुहुन्छ, उहाँ सक्नुहुन्न होइन।
त्यो त उहाँको कमजोरी हो, त्यो त उहाँको कमजोरी हो, उहाँको त्यो किन उहाँले पनि राम्रो गर्नुभएको छैन, न राम्रो नगरेपछि अरूलाई भन्ने अधिकार उहाँलाई पनि छैन, होइन।
अनि कोलिसन गभर्मेन्टमा त्यो सम्भव त हुँदैन, फेरि सरकारै ढल्छ।
उहाँले जिब्रो फटफट पार्ने भन्दा चाहिँ बढी कुरा गर्नु सकिराख्नु भएको छैन, त्यसमा अरूलाई कसरी भन्नु? यिनी सबै कमजोरीका पोका भएपछि तै चुप मै चुपको स्थिति छ।
त्यसो हो भने सरकार परिवर्तन आवश्यक रहेछ नि त। तपाईँको तर्कले यो भन्यो
अनि यो सरकारले त राम्रो काम गर्न सकेन, यसको मतलब यो सरकार फेरेर यस्तै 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 काँटीको सरकार बनाउने भने होइन, राष्ट्रिय सहमतिको सरकार बनाउने भने हो नि त।
छ, त्यो सम्भव?
अनि त्यो सम्भव नभएपछि अब न यसले चुनाव गराउन सक्छ, न मधेसका मुद्दा समाधान गर्न सक्छ, न चाहिँ पुनर्निर्माणको कुरा गर्न सक्छ, न शान्ति प्रक्रियालाई टुङ्गाउन सक्छ, न संविधान कार्यान्वयन गर्न सक्छ। के यसको त हामीले देखिसक्यौँ,
यी कामहरू राष्ट्रिय सहमतिको सरकार भएन भने हुन सक्दैनन्।
हुन सक्दैन।
त्यसो भए राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना न्यून छ। निकट विगतले पनि त्यही भन्छ, प्रयास भएको हो पटक पटक, होइन त? अनि
अनि त्यो जरुरी छ। अब त्यो त आत्मसात गर्नु पर्यो। वस्तुगत धरातलले हामीलाई के माग गर्यो भने केही समय नेपालमा जे मुद्दाहरू उठेका छन् त्यो मुद्दा हामी सबै राजनीतिक पार्टीहरू जो यो आन्दोलनमा पनि हामीसँगै थियौँ, गणतन्त्र ल्याउने बेलामा हामीसँगै थियौँ, संविधान सभामा पनि हामी सँगै थियौँ, अहिले हाम्रो पावरहरूमा केही तलमाथि पर्यो होला, सबै एक ठाउँ बसेर जनताको समस्या समाधान गरौँ, जसरी संविधान बनायौँ त्यही स्पिरिटका साथमा चाहिँ सरकार देखि ल्याएर सबै इन्स्ट्रुमेन्टहरूलाई चाहिँ प्रयोग गरौँ भन्नेमा फेरि यहाँ किन आनाकानी भन्ने क्वेसन गर्दा त जनताप्रतिको प्रतिबद्धता छैन भन्ने नै अर्थ लाग्छ नि, त्यसको राजनीतिक अर्थ त त्यही लाग्छ। त्यस कारण माओवादी केन्द्रले जे राष्ट्रिय सहमति अहिलेको मुख्य आवश्यकता भन्ने
एजेन्डामा राष्ट्रिय सहमति खोज्नुहोस् न तपाईँहरू, होइन? जस्तै राज्य पुनर्संरचनामा के हो, सरकारमा बसेकाहरूकै एकमत छैन, अनि मधेस र आदिवासीले उठाएका कुराहरूसँग डिल गर्न सजिलो होला होइन।
होइन,
अरूले अब धर्मनिरपेक्षतामा प्रश्न उठाउन थालिसकेका छन्, सरकारमै बसेको उप प्रधानमन्त्रीले थालिसक्नु भएको छ, सङ्घीयताको विरोधमा हामी सडकमा जान्छु भनेर चित्रबहादुर केसी भन्न थालिसक्नु भएको छ होइन। झन् अब एकताबद्ध हुने भन्दा त एजेन्डामा त तपाईँहरू छरिन थाल्नु भएको छ, झन् खुकुलो हुँदै गएको छ।
यसका पछाडि अब राष्ट्रिय कारण मात्रै छैनन्, अन्तर्राष्ट्रिय कारण पनि भएको हुनाले हामी एक ठाउँ आउनुपर्छ। यी सबै मुद्दालाई भड्काउन कोसिस गरिरहेको छ, परिवर्तनका मुद्दालाई भड्काउन कोसिस गरिरहेको छ। यहाँ घाँस बाँस कपास जनताका दैनिक समस्यापट्टि विदेशीहरू किन चाहिँ चासो राख्थे र अब यी मुद्दा होइन राख्थे र अब तपाईँले भने जस्तो स्वदेशीले पनि राख्दैन भने विदेशले के चासो, जो भड्काउन कोसिस गरिरहेको छ।
स्वदेशीले चासो राखेनन्, अब विदेशीको यही दलका,
पहिले त यो राजनीतिक भड्काउतिर जान कोसिस गरिरहेको छ, यसलाई नियन्त्रण गर्नको निम्ति त हिजो आन्दोलनमा हामी सँगै एउटा झन्डा मुनि थियौँ भने अहिले राष्ट्रिय सहमतिको झन्डा मुनि बस्दाखेरि मात्र सहज हुन्थ्यो भन्ने हाम्रो विश्लेषण हो।
तर त्यो त कहिले पनि स्यालको सिङ भने जस्तो कहिले नै प्राप्ति गर्न देख्न पाएनन् नेपाली जनताले। नेपाली जनताको जनजीविकासँग र राष्ट्रियतासँग अथवा उहाँहरूको स्वार्थसँग जोडिएको कुरामा कम्तीमा तपाईँहरू अबको 1-1.5 वर्षसँगै बस्दिन नसक्ने यथार्थ त त्यो हो नि त, तितो यथार्थ। सरकारमै बसिदिउँ, पद लिएर बसौँ भन्दा पनि नसक्ने क्या तपाईँहरू, हो कि भन्नुहोस् त?
अनि त्यो कमजोरी छन् त्यो
यो हदसम्मको जनताप्रति अनुत्तरदायी,
होइन, जनताबाट एब्सेन्ट छन् भनेको छु मैले, गएल छन्।
तलब भत्ता खाएरै सरकारमा तपाईँहरू जनताको लागि सँगै बसिदिनुहोस् न भन्दा पनि नमान्ने यी राजनीतिक दलहरूलाई विश्वास गरिदिनु पर्ने विकल्प छैन।
अब अर्को दलहरू छैन, विकल्प नभएपछि त के गर्नुहुन्छ?
अब के गर्ने त्यसो भन्नुहोस् त, समस्याको समाधान के हो त?
होइन, विकल्प नभएपछि त अब तपाईँ अब मानेर जानुपर्छ, अर्को उपाय हुँदैन।
भनेपछि यो परिदृश्यले के भन्छ भनिदिनुहोस् त अलिकता। अबको आगामी बाटो धेरै पनि होइन, अबको 17-18 महिना पनि छैन, अब 74 माघ 7 आउनको लागि होइन, 12-15 महिना। तपाईँलाई के लाग्छ कता जाँदैछ मुलुक?
होइन, तपाईँ हामीले चाहे जस्तो ठाउँमा त मुलुक अझै जाँदैन, किन नेपालका राजनीतिक पार्टीमा जो खालको रूपान्तर देखा पर्ने हो त्यो रूपान्तर देखा परेको छैन। तर टोटलै अँध्यारो सुरुङतिर यो राष्ट्र जान्छ भन्ने कुरा मलाई लाग्दैन, किनकि सुरुङतिर जान हुँदैन भन्ने एउटा ठुलो तब्का पनि हरेक पोलिटिकल पार्टीभित्र इमान्दार तब्काहरू, क्रान्तिकारी तब्काहरू पनि सबै पार्टीभित्र छन्।
त्यो तब्का त कसैले हप्काइदिएपछि चुप लाग्छ, लाग्यो।
होइन, हप्काइदिएर चुप लाग्दैन। अनि हामी दावाका साथ के भन्छौँ भने
पहिलो संविधान सभा विघटन भइसकेपछि एउटा राजनीतिक दललाई विश्वास गरेर तपाईँ निर्वाचनमा जान सक्नु भएन। अब 2074 माघ 7 आउँदै गर्दाखेरि होइन, निर्वाचनमा जाने कुरा गर्दै गर्दाखेरि कुनै पनि राजनीतिक दललाई स्वीकारेर उसको नेतृत्वमा तपाईँहरू निर्वाचनमा जानुहुन्न, अर्को कुनै नयाँ संस्करणको खेल राजनीति पनि खोज्नुहुन्छ। अहिलेको परिदृश्यले त्यो भन्छ, यो समयसम्ममा निर्वाचन हुँदैन। यो परिदृश्यले भनेको कुरो मैले नकारात्मकता बाँड्न खोजेको होइन। धमाधम रातारात बसेर काम गरेपछि बल्ल बल्ल भ्याइने हामीसँग टाइम फ्रेम छ होइन त, समयको लग्जरी हामीसँग छैन। तर कता कसैलाई यहाँ चिन्ता छैन। चिन्ता त मेरो आलोचना किन गरे होला भन्ने प्रधानमन्त्रीलाई चिन्ता छ होइन। अर्को दललाई मैले चाहिँ कसरी चाहिँ आफ्नो पार्टीलाई अलिक मजबुत गरेर म त्यहाँको टाउकोमा बस्ने भन्ने चिन्ता छ। अर्कोलाई आफ्नै दलभित्रको सङ्गठनमा उपसभापति कसलाई बनाउने, महामन्त्री कसलाई बनाउने भन्ने चिन्ता छ। यिनै चिन्ता त हुन् नि दलका त।
अब यी चिन्ता जसले राखिरहेछन्, जो चिन्ता तपाईँले अभिव्यक्त गर्नुभएको छ, यो चिन्ताले देश बनाउँदैन। तर देश बनाउनु पर्छ भन्ने चिन्ता भएका व्यक्ति, समूह र प्रवृत्तिहरू हरेक पार्टीभित्र बिस्तारै स्ट्रङ हुँदै आएका छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने म भन्न चाहन्छु।
आशा गर्न पर्ने रहेछ है त्यसो भए अहिले।
होइन, आशा त नगरिकन आशा गर्नुपर्छ र त्यो आशा गर्ने ठाउँ बिस्तारै बन्दैछ भन्ने मलाई लाग्छ।
अघि मधेस आन्दोलनको कुरा गर्दै थियौँ, ल यतिखेर मधेस आन्दोलन समस्याको समाधान ट्वाक्क भन्नुहोस् त के, तपाईँले अघि स्पष्ट छौँ भन्नुभएको थियो नि।
होइन, मधेस आन्दोलनको मधेस आन्दोलनकारीसँग एउटा त वार्ता गर्नुपर्छ। वार्ता होइन, त्यो त वार्ता देखाउनको निम्ति वार्ता गर्ने होइन।
36 पटक त वार्ता भयो पछिल्लोचोटि।
एकातिर अति राष्ट्रवादको नाम भट्टाउने, एकातिर वार्तामा बोलाउने, अर्कोतिर फेरि वार्तामा आइसकेपछि वार्तामा प्रवेश गरिसकेपछि फेरि बाहिर वार्ता विरोधी कुरा गर्ने र भड्काउने।
त्यसो के आफै गर्ने के त्यसो गर्नेहरूको काँध थाप्ने माओवादी केन्द्रले यो भन्न मिल्छ र भने?
होइन, माओवादी केन्द्रले अलिकति सन्तुलित भूमिका र
के आफै त्यो गरिरहेको छ तपाईँले भने त्यो होइन, के त्यो गर्नेहरूको काँध थापेर बसिरहेको छ, त्यो बाहेक के गरिरहेको छ माओवादी केन्द्रले?
होइन, अब यसको पछाडि कारण के भने हामीले जे कुरा गर्न कोसिस गरिरहेछौँ, हामी एउटा एलायन्समा भएको कारणले सबै कुरा गर्न नमिल्ला, तर माओवादी केन्द्रले जे कुरा राख्न कोसिस गरेका छ मधेसको सन्दर्भमा समस्या समाधान गरेर जानुपर्छ र अति राष्ट्रवादको नाममा फेरि अरू जाति जनजाति आदिवासीहरूलाई चाहिँ हामीले भड्काउनु हुँदैन भन्ने जो एउटा तर्क अगाडि आएको छ, यो तर्कमा अगाडि बस्ने हो भने हामी आफ्नो समस्या आफै समाधान गर्न सक्षम छौँ।
यो भनेको कुरोलाई व्यवहारमा रूपान्तरण गर्नको लागि के देशमा मधेसमा पहाडमा हिमालमा जो जन्मे पनि त्यसले बक्खु टोपी धोती जे लाए पनि नेपाली हो भन्ने भावना विकास गर्न सकेका छैन क्या कसैले नि अहिले पनि।
होइन? फरक भाषा बोल्ने बित्तिकै कसैलाई नेपाली नआउने बित्तिकै नेपाली नै होइन भन्ने धारणा छ। भारतमा हिन्दी नआएर ऊ भारतीय हुन सक्छ भने नेपालमा नेपाली नबोलेर ऊ नेपाली हुन सक्दैन।
होइन, अब त्यसको निम्ति हामीले सबैलाई स्वीकार गर्नु पर्यो होइन।
त्यो खालको भावनाको विकास गरौँ न। नेपालमा बस्ने सबै जहाँ बसे पनि नेपाली हुन् भन्ने भावनाको राष्ट्रिय एकता निर्माणतिर हामी जाउँ त नेपाल त मजबुत हुँदै जान्छ नि।
त्यो भावना होइन, त्योबाट त कोही भड्किया छ भन्ने मलाई लाग्दैन, तर भड्काउने तत्त्वहरू छन्। तर नेपालीहरू त्यहाँबाट कोही भड्केको तपाईँले देख्नुहुन्न, भड्किया छैनन् भन्ने नै मलाई लाग्छ। वैचारिक रूपले कोही भड्किया छैनन्, तर भड्काउनेहरू यहाँ छन्। त्योबाट हामी सचेत हुनुपर्छ र हामी आफैले भड्काउ गर्न हुँदैन होइन। हामी जो सत्तामा छौँ,
तर जानी नजानी प्रत्येक राजनीतिक दलले आफ्नो निहित स्वार्थको लागि राष्ट्रिय समस्यालाई अहिले यतिखेर आङ्कलन गर्न सकेका छैनन्। अन्त्यतिर गइसकेपछि आत्तिन्छन् र एउटा केही समाधान ल्याउँछन् जसलाई अब स्वीकार्नुको अर्को विकल्प हुँदैन। त्यतातिर जान्छ। अब पनि मुलुक भन्यो भने गलत हुन्छु म।
म्याच्युरिटी आएको छैन नेताहरू, अझै म्याच्युरिटी देखा परेन, त्यो कुरा पक्का हो। उनीहरू आफूलाई केन्द्रमा राखेर भन्दा जनता राष्ट्रलाई केन्द्रमा राख्न अझै सकिरहेको छैनन्, यो कुरा चाहिँ पक्का हो
ल, कार्यक्रमको अन्त्यमा छौँ। त्यसो भए के त अबको नेपालको भविष्य के, अथवा माओवादी केन्द्र तपाईँहरू जुट्दाखेरि राष्ट्रिय राजनीतिमा पार्ने सकारात्मक प्रभाव केही छ भने भन्नुहोस् ल, छ त्यस्तो के?
होइन। अब हामीले नेपालको कम्युनिस्ट आन्दोलन, 10 वर्षको जनयुद्ध, 10 वर्षको शान्ति प्रक्रियाबाट जे कुरा हामीले सिकेका छौँ भन्ने हामीलाई लाग्छ, त्यो कुरा हामीले रूपान्तरसहित, हामीले आत्मालोचितसहित हामी नेपालको राजनीतिमा केही नयाँ राष्ट्रियताको सन्दर्भमा, गणतन्त्रको सन्दर्भमा, जनजीविकाको सम्बन्धमा केही नयाँ काम गर्न चाहन्छौँ र त्यो गर्ने एउटा राइट पनि माओवादी केन्द्रलाई छ। यस आधारमा हामी भविष्य के भन्न सक्छौँ भने यो अलिकति प्रोग्रेसिभ भएर आउँछ भन्ने म भन्न सक्छु अहिले चाहिँ।
थापाजी, मान्छेलाई के लाग्दो रहेछ भने अहिलेको सम्मको राजनीतिक इतिहास हेर्ने आफूले सोचेको कुरो सबै सही, अरूको गलत भन्ने हामीसँग एउटा भ्रम हुँदो रहेछ। त्यो भ्रम चिर्नको लागि अरूको चस्मा लगाएर एकचोटि हेर्न पर्ने रहेछ कि होइन। यतिखेर मधेसले उठाएको मागमा अहिलेको सरकारले मधेसको चस्मा लगाएर हेर्दैौँ, मधेसका नेताहरू जो आन्दोलनमा हुनुहुन्छ उनीहरूलाई आफ्नै विगत पनि हेरौँ, आफ्नै चस्मा लगाएर र अहिलेको सरकारको चस्मा लगाएर पनि हेरौँ होइन। अरूले उठाइरहेको आफ्नो विपरीत मत राखिराखेको उसको विचार चाहिँ के हो त भनेर एकाअर्काको चस्मा साटासाट गर्ने हो भने समस्या समाधानको नजिकतिर पुग्लौँ। आफैले सोचेको कुरो मात्रै सधैँ सत्य हुँदो रहेनछ। अब पनि नबुझ्ने हो भने जुङ्गा फुल्दैमा मान्छे चाहिँ परिपक्व हुँदो रहेनछ। त्यो दिशातिर जानको लागि तपाईँहरू जस्तो नेताले प्रयास गर्नुपर्ने इतिहासको माग हो, त्यो गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गरेर नेकपा माओवादी केन्द्रका नेता तथा कार्यालय सदस्य मणि थापासँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।